शरीरमा कालो टी-सर्ट पाइन्ट र हातमा फाइल बोकेर मुस्कुराउँदै सिंहदरबार छिरेका रवि 7 घण्टा लामो बयानपछि भन्छन्, समय आउँदैछ।
समय आउँदैछ। नेपाली जनताको आशा भरोसा तपाईमाथि छ, के भन्नुहुन्छ?
अनि सबैको एउटै प्रश्न छ, ओली र लेखकको पालो चाहिँ कहिले त? बुधबार देशभर रविकै चर्चा भयो। कारण थियो उनको 7 घण्टे लामो बयान। जनजी आन्दोलनका घटनाबारे छानबिन गर्न गठित गौरीबहादुर कार्की नेतृत्वको आयोगमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको बयान 7.5 घण्टामा टुङ्गिएको छ। बुधबार दिउँसो 1 बजे नक्खु कारागारबाट सिंहदरबार स्थित आयोग कार्यालयमा पुर्याइएका लामिछाने कालो टी-सर्ट र प्यान्टमा हातमा फाइल बोकेर मुस्कुराउँदै भित्रिएका थिए। त्यही मुस्कान लिएर उनी साँझ फिर्ता भए। पत्रकारको प्रश्नमा छोटो तर अर्थपूर्ण जवाफ दिए, समय आउँदैछ। आयोगले लामिछानेलाई 24 भदौमा नक्खु कारागारबाट बाहिरिने घटनाबारे विस्तृत सोधपुछ गरेको थियो। बयानमा उनले भने, जेलको सुरक्षामा समस्या भएपछि मलाई पत्र थमाएर पठाइएको हो, म चाहेर बाहिर आएको होइन। आयोग स्रोतका अनुसार रविले आफू विरुद्ध लगाइएका सबै आरोपहरू असत्य रहेको दावी गर्दै आन्दोलनका दिनमा कुनै पनि गैरकानुनी गतिविधिमा संलग्न नभएको स्पष्ट पारेका छन्। यसअघि आयोगले नक्खु कारागारका तत्कालीन जेलर सत्यराज जोशीसँग पनि बयान लिएको थियो। जोशीले रविलाई पठाउने पत्रमा आफ्नो हस्ताक्षर भएको स्वीकार गर्दै भनेका छन्, भिडको अवस्था थियो, बेहोरा पर्ने अवस्था थिएन। आयोग स्रोतका अनुसार जोशी र लामिछानेको बयान धेरै बुँदामा मेल खाने पाइएको छ।
त्यसरी अस्ति जेलरलाई पनि बयान दिएको थियो, जेलरले पनि भन्नुभएको थियो, उहाँले पनि आफ्नो कुराहरू भन्नुभयो।
तर घटनाको संवेदनशीलता बढ्दै जाँदा आयोगमाथि भने गम्भीर प्रश्न उठ्न थालेको छ। विशेष त किन अहिलेसम्म तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकलाई बयानका लागि बोलाइएको छैन?
23 गतेका नरसंहारकारीहरूलाई चाहिँ कहिले छानबिनको दायरामा ल्याउनुहुन्छ, कहिले सोधपुछ गर्नुहुन्छ?
अब सबैलाई बिस्तारै बिस्तारै ल्याउनुहुन्छ होला नि त, होइन?
पालो किन यसरी ढिलो गरियो?
धेरैले टिप्पणी गरेका छन्, रविको बयान लिइयो तर आदेश दिनेहरूको कहिले? उता नेकपा एमाले अध्यक्ष ओलीले आयोगको निष्पक्षतामाथि नै प्रश्न उठाउँदै आफू बयान दिन नजाने सार्वजनिक चुनौती समेत दिइसकेका छन्। आन्दोलनका क्रममा भएको गोलीकाण्डबारे आयोगले विस्तृत छानबिन गर्ने भए तापनि आन्दोलनकारी पक्षले अहिले पनि ओली र लेखकलाई पक्राउ गरेर अनुसन्धान गरिनुपर्छ भन्ने माग दोहोऱ्याएका छन्। त्यस्तै आयोगले प्रहरी महानिरीक्षक चन्द्रकुबेर खापुङसँग पनि 24 घण्टे स्पष्टीकरण सोधेको छ। आन्दोलनका दिन फिल्डमा खटिएका प्रहरीहरूको विवरण नदिएको कारण खापुङमाथि असहयोगको आरोप लागेको छ। स्रोतका अनुसार आयोगले हालसम्म नक्खु कारागारका प्रहरी, सशस्त्र प्रहरी, जेल प्रशासन र अन्य अधिकारीहरूसँग पनि बयान लिइसकेको छ। सोमबार आयोगको टोली नक्खु कारागारमै पुगेर घटनास्थलको प्रत्यक्ष अध्ययन गरेको थियो। अब आयोगले भने रवि र जोशीको बयान, सङ्कलित प्रमाण, दस्तावेजहरूलाई विश्लेषण गर्दै अन्तिम प्रतिवेदनको तयारी थालेको छ। आयोगभित्रका सदस्यहरूका अनुसार अनुसन्धान अन्तिम चरणमा पुगेको छ, तर निष्कर्षले देशको राजनीतिक र कानुनी दिशा नै मोड्न सक्ने सम्भावना देखिन्छ। त्यसैबीच रासोपा समर्थकहरूले सामाजिक सञ्जालमा आयोगमाथि गम्भीर प्रश्न उठाएका छन् कि क्यालेन्डरमा 23 पहिले आउँछ कि 24 भन्दै छानबिनको निष्पक्षतामाथि व्यङ्ग्य पनि गरेका छन्। अहिले सबैको नजर एउटै प्रश्नमा केन्द्रित छ, रविको बयान सकियो, अब ओली र लेखकको पालो कहिले त?
क्यालेन्डरमा पनि मलाई लागेको होइन, क्यालेन्डरमा पनि 23 गते पहिले आउँछ, 24 गते पछि आउँछ नि त घटना ठाउँहरू होइन। त्यो भनेपछि हजुरहरूले बुझ्नुभयो होला होइन। कतिपय अब आज अब यहाँ आयोगले बोलाइसकेपछि आफ्नो बयान कुराहरू राख्ने, पक्कै पनि आफ्नो कुराहरू स्पष्ट राख्ने ठाउँ पनि एउटा प्राप्त हामीले गरेका छौँ होइन। त्यसको लागि पनि हामी आयोगलाई धन्यवाद दिन चाहन्छौँ। र कतिपय कुरा अब उहाँले त्यो सुरक्षा थ्रेट थियो, त्यो दिन कस्तो थियो माहौल सबैले देख्नु भएकै थियो होइन, हामी सबै जानकारी छौँ त्यो विषयमा। अब त्यो विषयमा किन निस्कियो त भन्ने के कुराहरू कतिपय अब मिडियाबाजी भयो भनौँ, मिडियामा आयो, अब उहाँ त भाग्यो भन्नेसम्मका, भगाइयो भन्नेसम्मका पनि आरोप लागेका छन्। अब त्यो सबैलाई खण्डन गर्ने हामीले एउटा ठाउँ पायौँ, आफ्नो कुराहरू राख्ने ठाउँ पायौँ, हामीलाई पत्र दिएका कुराहरू के थियो त भन्ने कुरा पनि ठाउँ पायौँ। प्लस हामी जाँदाखेरि चाहिँ हाम्रो सुरक्षा चुनौती थियो र हामीले त्यहाँ चाहिँ एउटा चाहिँ पत्र दिने पनि कुरा भयो क्या। जस्तो धेरै मिडियामा आएको चाहिँ हामीलाई त्यो दिन जाने बेलामा हामीले पत्र प्राप्त गऱ्यौँ, एउटा त्यो पत्र कुरा भयो।
खासमा हामी फर्किने बेलामा पनि हामी सोधेर आएका छौँ क्या, अब सुरक्षा स्थिति कस्तो छ त, सामान्य छ कि छैन, हामी फर्क्यौँ कि नफर्क्यौँ भन्दा प्रशासनले होइन अब फर्किँदा हुन्छ सामान्य छ स्थिति भनेर त्यो पनि एउटा सोधपुछ भएको छ क्या। हामीबाट पनि सोधेर हामी सोधे पनि उहाँले ल ठिक छ अब आउनुहोस् भनेर आइसके त्यो पत्र पनि भएको छ। त्यही भएर सुरुमा हामीलाई दिएको पत्र मात्र होइन कि त्यसपछिका पनि।